बैंक, पुँजी बजार, र पूर्वाधार,
बिमा, पर्यटन अर्थतन्त्रका हरेक कोणलाई केलाउने
बीजपत्र.com।
नमस्कार, बेज एफएम 94.9 को नियमित प्रस्तुति बीज विशेष लिएर आज पनि उपस्थित भइसकेको छु म दिपेश घिमिरे र तपाईहरू अहिले सुन्दै हुनुहुन्छ बेज एफएम 94.9 र bezfm.com.np तथा हाम्रो पात्रो एप्सबाट संसारभर एकसाथ प्रत्यक्ष सुनिरहनु भएको छ हाम्रो कार्यक्रम बीज विशेष। र बीज विशेषमा आज हामीले कमोडिटी बजारलाई अलिकति समेट्ने प्रयास गरेका छौँ। हामीले सेयर बजारलाई समेट्ने प्रयास गरिराखेका थियौँ, तर कमोडिटी बजारको बारेमा अलिकति जुन लगानीकर्ताहरू र आम नागरिकलाई बुझाउने प्रयास गर्नेछौँ। र आज हामीले टेलिफोन सम्पर्कमा सम्पर्क गर्ने प्रयास गरेका छौँ जो अमृत अर्याल हुनुहुन्छ। अमृत, उहाँसँग आज हामी पछिल्लो अवस्थाको बजारको बारेमा कुराकानी गर्नेछौँ। अमृत खरेल कानुन विज्ञ पनि हुनुहुन्छ, उहाँ कम्युनिटी बजार विज्ञ पनि हुनुहुन्छ। उहाँसँग हामी कुराकानी प्रयास गर्नेछौँ। हाम्रो टेलिफोन सम्पर्कमा उहाँ आइसक्नु भएको मलाई प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Amrit sir, hello Amrit sir, hello hello Amrit sir.
हजुर हजुर दिपेशजी,
स्वागत छ। सेयर बजारको कुरा पनि अलिकति गर्नेछौँ र सम्भव भएसम्म एनसेल प्रकरण पनि अलिकति जोड्ने प्रयास गर्नेछौँ, तपाईँ कानुन विज्ञ भएको कारणले।
हुन्छ हुन्छ दिपेशजी,
सर्वप्रथम कमोडिटी बजारतर्फै केन्द्रित हुन चाहन्छु। ठ्याक्कै हाम्रो श्रोताहरूलाई बताइदिनुहोस् न, कमोडिटी बजार भनेको चाहिँ के हो?
हजुर। अब यो कमोडिटी बजार चाहिँ खास तपाईँको वस्तु विनिमय हुने बजार हो दिपेशजी। अब वस्तु हामीले अहिले दैनिक जसो दिनदिनै बजारमा जुन ढङ्गले हामीले आफूलाई आवश्यक पर्ने विभिन्न वस्तुहरू खरिद गर्छौँ, विशेष गरी कच्चा पदार्थहरू जुन चाहिँ ब्रान्डेड वस्तुभन्दा पनि यो वस्तु विनिमय बजारमा हुने कारोबार चाहिँ कच्चा पदार्थ जुन चाहिँ तपाईँको कृषि उत्पादन लगायत यो प्रकृतिबाटै उत्पादन हुने खालका कच्चा पदार्थको चाहिँ यसमा विनिमय हुने हो। र यो हामीले दैनिक बजारमा गर्ने कारोबार, यो हाताहाती गर्ने कारोबार चाहिँ स्पोट मार्केट हो भने यो कमोडिटी डेरिभेटिभ्स मार्केटमा चाहिँ तपाईँको यिनै प्रकृतिबाट उत्पादन हुने वस्तुको चाहिँ तपाईँको करार सिर्जना गरेर त्यसलाई चाहिँ व्यवस्थित रूपमा एक्सचेन्जमा तपाईँको अहिले सेयर कारोबार गरे जस्तै एक्सचेन्जमा त्यसको करारहरू लिस्टिङ गरेर तिनै करारको कारोबार हुने खालको बजार हो।
हजुर। र आज हामी त्रुटि पोइन्ट मात्रै कुराकानी गर्नेछौँ। र कमोडिटी बजार नेपालमा चाहिँ कस्तो छ, यो कहिलेदेखि आयो, यसको विस्तृत रूपमा जानकारी दिनु। र अहिले जुन धितोपत्र बोर्डले 6वटा
अब खास यो बजार चाहिँ तपाईँको अनियमित रूपमा भनौँ, अब नियमित हुने काम चाहिँ भर्खर अहिले यो सन् 2017मा तपाईँको वस्तु विनिमय बजार सम्बन्धी ऐन र यसको नियमावली चाहिँ संसदबाट यो पारित भएर अनुमोदन भएर आएको छ। त्यसपछि बल्ल अब यो नियमित रूपमा यसलाई अब लाइसेन्स दिएर सुचारू गर्ने र यसको नियामक निकाय चाहिँ धितोपत्र बोर्ड नै रहने व्यवस्था भएको छ। सो ऐन बमोजिम अहिलेसम्म अब नियमनकारी निकायबाट अनुमति प्राप्त वस्तु विनिमय बजार सञ्चालक तथा वस्तु विनिमय बजार सञ्चालनमा चाहिँ आउन सकेको छैन। त्यो प्रक्रिया यथावत छ। त्यसमा विभिन्न कम्पनीहरू अहिले लाइसेन्स प्राप्त गर्नको लागि उहाँहरू सूचीकृत हुनको लागि त्यहाँ आवेदनको क्रममा हुनुहुन्छ। र अब सुरुवात र बजार सुरु चाहिँ नेपालमा सन् 2005-06 देखि नै यो कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेर यो बजारको कारोबारको सुरुवात चाहिँ यो जति बेला नियमन थिएन, नियमनको व्यवस्था हुनु अगाडि नै यो चाहिँ कस्तो हुँदो रहेछ भने सबै कुरा कानुनभन्दा अगाडि नै पनि व्यवसाय चाहिँ तपाईँको बजार जुन गतिशील छ अब अहिलेको विश्वव्यापीकरणको हिसाबले, त्यो हिसाबले बजार चाहिँ 2005-06 देखि नै सुरु भएको हो दिपेशजी नेपालमा।
र तपाईँले 2005-06 देखि नै सुरु भएको भन्नुभयो र अवैधानिक छ जस्तो पनि कुराकानी गर्नुभयो। अहिले चाहिँ कारोबार भएको छ छैन, के पाउनु भएको छ तपाईँले?
खास अब यो नेपाल धितोपत्र बोर्डले जब यो ऐन आयो, ऐन आइसकेपछि यसको नियमावली पनि नेपाल धितोपत्र बोर्डले तयार पार्यो। यो नियमावली तयार पारिसकेपछि एउटा सूचना जारी गरेर अब जति पनि कन्ट्र्याक्टहरू छन् ती कन्ट्र्याक्टहरू चाहिँ एउटा निश्चित समय दिएर 3 महिना 6 महिनाभित्र ती कन्ट्र्याक्ट एक्सपायर गर्नु, नयाँ कन्ट्र्याक्ट जारी नगर्नु भन्ने सूचना चाहिँ यो 1.5 वर्ष अगाडि नै जारी गरेको हो नेपाल धितोपत्र बोर्डले।
हजुर।
तर त्यो सूचना पश्चात पनि अहिले पनि जति पनि कम्पनीहरू योभन्दा अगाडि सञ्चालनमा थियो तिनले कारोबार चाहिँ सञ्चालन गरिरहेकै यथावत भन्ने खालको मार्केटका चाहिँ पार्टिसिपेन्टहरूबाट त्यस्तो खालको अनौपचारिक जानकारी चाहिँ अब प्राप्त हुन आएको छ। अब तर यस बजारलाई नियमित गर्नको लागि लाइसेन्स दिने प्रक्रियामा पनि 5-6 वटा कम्पनीहरू अहिले त्यहाँ आफ्नो पुँजीको चाहिँ प्रावधान पुरा गरेर यसमा 50 करोड रुपियाँ चाहिँ पुँजी चुक्ता पुँजी पुर्याउनु पर्ने प्रावधान छ यो ऐन बमोजिम। त्यो चुक्ता पुँजीको प्रावधान सहित प्रपोजल यो चाहिँ पूर्व अनुमति पत्र यो सञ्चालनको चाहिँ यो प्री अप्रुभलको लागि चाहिँ लाइसेन्सिङको लागि आवेदन दिएको अवस्थामा छन्। अब धितोपत्र बोर्डले अघिल्लो वर्ष निकालेको सूचना बमोजिम यो नियम अनुसार यो 180 दिनभित्र आवेदन परेको 180 दिनभित्र धितोपत्र बोर्डले प्री अप्रुभल दिने वा नदिने निर्णय गर्नुपर्ने हो।
हजुर।
तर हाम्रोमा समस्या के रह्यो भने नेपाल धितोपत्र बोर्डले आफू नियामक निकायलाई प्राप्त त्यो स्वायत्त अधिकार पनि प्रयोग गर्न नसकेर यस विषयमा चाहिँ अर्थ मन्त्रालयकै सहमति खोजेको अवस्था भयो र यो उच्च स्तरीय वित्तीय समन्वय समिति अर्थमन्त्रीको मातहतमा जुन छ त्यहाँ नै त प्रपोजल फरवर्ड गरेको स्थितिले गर्दा अहिलेसम्म अर्थमन्त्री र अर्थ मन्त्रालयबाट यस विषयमा नै कुनै निर्देशन नआएको भन्ने खालको चाहिँ धितोपत्र बोर्डका चाहिँ पदाधिकारीहरूबाट त्यस्तो खालको जानकारी अनौपचारिक रूपमा त्यो खालको जानकारी प्राप्त हुन आउँछ। र अहिले पनि यद्यपि यो चाहिँ बिचमा लाइसेन्सिङको जुन नोटिस थियो त्यो नोटिस पनि पहिला सुरुमा आएका आवेदनहरू चाहिँ सम्पूर्ण ती निवेदनहरू अब रद्द गरिएर त्यसको मापदण्ड नपुगेको भनेर दोस्रो सूचना पनि यो गत वैशाखमा दोस्रो सूचना निकालेपछि अहिले पुनः दोस्रो पटक त्यहाँ चाहिँ आवेदनको लागि प्रक्रियामा कम्पनीहरू रहेका छन्। दिपेशी।
र जुन यो प्रक्रिया अगाडि बढेको नि तपाईँको 1.5 वर्ष जति भइसकेको छ धितोपत्र बोर्डमा, तपाईँको आएकै 1.5 वर्ष जति भइसकेको छ, किन ढिलाइ गर्यो यस्तो यो संवेदनशील कुरामा जुन कम?
एक्ज्याक्टली, हजुर। वास्तवमा यो ढिलाइ गर्नाले अर्थतन्त्रको एउटा अब गतिशील बजारको रूपमा जुन विकास हुन सक्थ्यो, पुँजी बजार एउटा यो त मेटा क्यापिटलको रूपमा पनि लिन्छ यसलाई, किनभने यसले पुँजी बजारमा चाहिँ तपाईँको विभिन्न कम्पनीका इक्विटीहरूमा कारोबार भए जस्तै यसमा तपाईँको नेपाल एउटा आफैमा कृषि प्रधान देश भएको हुनाले कृषिका चाहिँ विविध वस्तुहरू नेपालमा अहिले पनि अब विभिन्न विषयका जुन समस्याहरू देखिएका छन्, बजारमा कृषकले पनि त्यसको राम्रो मूल्य नपाउने, उपभोक्ताले पनि महँगो मूल्य तिर्नुपर्ने र बिचमा बिचौलियाले मात्रै पैसा चाहिँ तपाईँको त्यसमा चाहिँ धेरै मोटो रकम उनीहरूले असुल्छन् भन्ने जुन समाचारहरू बेला बेलामा आउँछ, सिन्डिकेटका कुरा आउँछ, यी यावत समस्या समाधान गर्नको लागि प्राइस डिस्कभरी गर्नको लागि यो चाहिँ तपाईँको मार्केटमा कृषकहरूलाई एउटा चाहिँ यो गोदाम घरको संयन्त्र वेयर हाउसको व्यवस्था गरेर उनीहरूका प्रोडक्टलाई यो चाहिँ वेयर हाउसमा राखेर वेयर हाउस रिसिप्टको आधारमा ब्याङ्कबाट चाहिँ ऋण लिन सक्ने यो सबै प्रावधान डेभलप गरेर समग्र साथै एउटा नेपालका अहिलेका प्रदेशहरू जुन छन् ती प्रदेश स्तरमा पनि एक्सचेन्जहरू चाहिँ विविध कृषिमा मुख्य फोकस गरेर एक्सचेन्ज चाहिँ ल्याउनु अहिले अपरिहार्य देखिन्छ।
हजुर हजुर
दिपेनजी, त्यो सुरुमा अनियमित रूपमा बजार चल्दा के भयो भने कृषि वस्तुभन्दा पनि बढी यसमा के भयो भने एउटा सट्टे बजार जस्तो सट्टेबाजीको लागि यो सुन चाँदी लगायतका चाहिँ कन्ट्र्याक्टहरू क्रिएट गर्ने, तिनैको कारोबार गराउने त्यो खालको प्रवृत्ति थियो।
हजुर हजुर।
अब हामीले लाइसेन्स दिएर नयाँ एक्सचेन्ज ल्याउँदा पनि पुनः फेरि त्यही सुन चाँदी लगायतको जुन वस्तुहरू छन् जुन नेपालमा प्रोडक्सन छैन ती वस्तुको हामीले बढी करारमा बढी जोड दियौँ र नेपाली वस्तुहरू विशेष गरी अब नेपाली विभिन्न प्रोडक्टहरूको नेपालले नै तपाईँको विश्व बजारमा यसको प्राइस डिस्कभरी गर्ने हामीलाई एउटा अवसर पनि छ। जस्तो अदुवाको नेपाल एउटा ठुलो निर्यातकर्ता राष्ट्र हो, यस्तै अब नेपालका आफ्ना मौलिक प्रोडक्टहरू छन्, तपाईँको अब अलैँची हुनसक्छ अथवा यार्सागुम्बा जस्ता प्रोडक्टहरू होलान् जसको चाहिँ कुनै एउटा विश्व बजारमा कतिवटा मूल्य त्यसको अन्तर्राष्ट्रिय भन्ने सेट गर्नलाई त्यो मेकानिजम नेपालबाटै प्राइस डिस्कभरी हुन सक्ने अवसरहरू छ। यस्ता प्रोडक्टहरूको चाहिँ हामीले अनुसन्धान गर्ने, तिनलाई लिस्टिङ गर्ने त्यो अवसर चाहिँ हामीले उपयोग गर्न सक्नुपर्ने हो। तर धितोपत्र बोर्डको एक प्रकारको अकर्मण्यता जस्तो देखिएको छ। अब यो 2 वर्षसम्म पनि यो पेन्डिङ अवस्थामै रहेको छ। यो चाहिँ वास्तवमा दुःखद स्थिति हो दिपेशजी।
र अलिकति मैले पनि बुझ्न नसकेको कुरा, सेयर बजार त कम बुझेका छन् नेपालीले, कमोडिटी बजार के हो भन्ने नबुझेको अवस्थामा कसरी कारोबार हुन्छ अमृतजी, तपाईँ एकजना विज्ञको हिसाबमा?
होइन, यसमा अब नबुझेको भन्दा पनि एउटा सेगमेन्ट अब यसको पनि एउटा ह्युज मार्केट चाहिँ अब अनियमित अवस्थामा पनि सञ्चालन हुँदै आएको देख्न सकिन्छ। जस्तो हामीले यो नेपाल सरकार अन्तर्गत अब कमोडिटी डेरिभेटिभ्स बजारको वस्तुगत अवस्थाको बारेमा अध्ययन गर्नको लागि सन् 2012मा यो मेरै संयोजकत्वमा एउटा कमिटी पनि गठन भएको थियो। हामीले रिसर्च पनि गरेका थियौँ। त्यो अनुसन्धानको क्रममा तत्कालीन अवस्थामा सन् 2012कै स्थितिमा पनि वार्षिक यो चाहिँ कस्तो थियो भन्दा दैनिक 5 करोडभन्दा माथिको यसमा कारोबार थियो। झन्डै वर्षको चाहिँ 6वटा एक्सचेन्ज थियो त्यति बेला, ती एक्सचेन्जहरूको झन्डै 13 अर्बभन्दा बढीको वार्षिक कारोबार भएको चाहिँ देखिन्थ्यो। अब लगानीकर्ताले बुझ्यो नबुझेको अथवा इन्ट्रेस्ट नभएको हो भने त्यतिको कारोबार हुनुपर्ने स्थिति हुँदैन। यो कस्तो हुन्छ भन्नुहुन्छ भने लगानीकर्ताको पनि क्याटेगोरी हुन्छ यसमा। कोही लगानीकर्ताको चाहिँ यसमा पर्पोज के हुन्छ भन्नुहुन्छ भने हेजिङ गर्ने पर्पोज हुन्छ। जस्तो आयातकर्ता निर्यातकर्ताहरू यहाँ औद्योगिक उत्पादन गर्ने जुन ठुला कर्पोरेट हाउसेसहरू हुनुहुन्छ उहाँहरूलाई के हुन्छ त भन्नुहुन्छ भने विभिन्न अन्तर्राष्ट्रिय वस्तुहरू त्यो धातुजन्य पदार्थ हुनसक्छ, जस्तो आइरन स्टिल कम्पनीले चाहिँ स्टिल ल्याउनु पर्ने हुन्छ कच्चा पदार्थको रूपमा। त्यस्तै अरू कम्पनीहरू अब तपाईँको आँटा उद्योग छ भने उसले गहुँ चाहिँ ल्याउनु पर्ने हुन्छ कच्चा पदार्थको रूपमा। त्यस्ता वस्तुहरूको अन्तर्राष्ट्रिय बजारमा हुने मूल्यको उतार चढावले ती कम्पनीहरूलाई प्रत्यक्ष प्रभाव परिरहेको हुन्छ। जस्तो उदाहरणका लागि नेपाल आयल निगमै हेर्नुहोस्, त्यसले नियमित रूपमा अब तेलको मूल्य अन्तर्राष्ट्रिय बजारको जुन मूल्य हुन्छ त्यही मूल्यमा चाहिँ कच्चा तेलको चाहिँ कारोबार गर्ने हो। त्यो हिसाबले उसलाई हुने प्राइसको फ्लक्चुएसनको रिस्कलाई कभर गर्नको लागि हेजिङ पर्पजको लागि एउटा ठुला लगानीकर्ताले त्यसमा चाहिँ कारोबार गर्न सक्ने, आफ्नो रिस्कलाई चाहिँ त्यसो तपाईँको कमोडिटी डेरिभेटिभ्सका कन्ट्र्याक्टबाट चाहिँ तपाईँको म्यानेज गर्न सक्ने, रिस्क म्यानेजमेन्टको पर्सपेक्टिभबाट चाहिँ यो एकदम इम्पोर्टेन्ट हुन्छ। सँगसँगै तपाईँको अरू मिडियम लेभलका इन्भेस्टर हुन्छन् जसले केही मात्रामा स्पेकुलेटिभ पर्पजको लागि मार्केटमा कारोबार गर्न सक्छन्। त्यसपछि ब्याङ्क वित्तीय संस्थाले यसले धेरै ठुलो तरलता सिर्जना गरिदिन्छ। त्यसपछि अहिले बजारमा हामीले बजारमा के देख्छौँ भने ब्याङ्क वित्तीय संस्थाको पनि एक प्रकारको ब्याज दरमा सिन्डिकेटको अवस्था छ। अब निश्चित भद्र सहमति भनेर तपाईँको यति प्रतिशतभन्दा अब चाहिँ तपाईँको अब लोनमा दिन नपाइने अथवा तपाईँको हाई पर्सेन्टेज दिएर तपाईँको चाहिँ बचतमा ऋण लिन यो चाहिँ बचतमा तपाईँको कल गर्न नपाउने खालको अहिले राष्ट्र ब्याङ्क र सरकारकै निर्देशनमा त्यो खालको सिन्डिकेट फसाइरहेको छ तपाईँको वित्तीय संस्थाहरूमा।
हजुर।
त्यो अवस्था पनि पर्याप्त तरलता भयो भने तपाईँको ब्याज दर यसले घटाउँछ। ब्याज दर घटायो भने यसले समग्र यसको चाहिँ तपाईँको रिपल इफेक्ट के हुन्छ भन्दाखेरि सेयर बजारमा पनि पर्छ। सेयर बजार पनि तपाईँको बुम हुनको लागि त्यो लिक्विडिटी टन्न हुँदाखेरि मार्केटमा त्यसले सपोर्ट नै पुर्याउने देख्न सकिन्छ।
र कमोडिटी मार्केटको भविष्य देख्दा तपाईँले अहिलेसम्म जति कुराकानी गर्नुभयो एउटा अर्थतन्त्रलाई एउटा सहयोग पुग्ने खालको नि देखियो, तर पनि व्यवस्था सरकारको छ। अबका दिनमा के गरिनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अबको दिनमा मुख्य जोड चाहिँ कमोडिटी डेरिभेटिभ्स बजारमा कृषिको विभिन्न नेपालका कृषि उत्पादन, मौलिक कृषि उत्पादनलाई कसरी प्रमोट गर्ने यो मार्केटबाट भन्ने एङ्गलबाट मूल जोड र मूल रिसर्च त्यो हिसाबको हुनुपर्छ। त्यसै अनुसार एक्सचेन्जहरू ल्याउँदाखेरि एक्सचेन्जलाई चाहिँ तपाईँको कन्ट्र्याक्ट अब उनीहरूले लिस्टिङ गर्दाखेरि मूलत 53वटा विभिन्न वस्तुहरू अहिले यो नियमावलीले विभिन्न कारोबार हुन सक्ने वस्तु भनेर त्यहाँ कृषि वस्तु, त्यसपछि तपाईँको कच्चा तेल लगायतका खनिज तेल लगायतका वस्तु, त्यसपछि धातुजन्य वस्तु, बहुमूल्य धातुजन्य वस्तु अनि मासु लगायत फलफुल तरकारी यो खालका वस्तुहरू लिस्टिङ गरेको छ यो नियमावलीले। त्यो नियमावलीभित्र भएका 53वटा वस्तुमध्ये जुन कृषि वस्तुहरू छन् ती कृषि फलफुल जन्य वस्तुहरूलाई चाहिँ हामीले मूल रूपमा प्राथमिकता दिएर सरकारले त्यही अनुसारको चाहिँ लाइसेन्सिङ गर्ने पोलिसी लिनुपर्छ। त्यो अनुसार तपाईँको हरेक प्रदेशमा चाहिँ प्रदेश स्तरीय एक्सचेन्जहरू ल्याउनको लागि चाहिँ आवश्यक नियमावलीमा संशोधन गर्नुपर्छ भने व्यवस्था पनि गर्नु जरुरी छ चाहिँ। र हामीले फेरि पनि बजारलाई यहाँ नेपालमा जुन चिजको उत्पादनै हुँदैन, फर इक्जाम्पल प्लाटिनियम भन्नुहोस्, प्यालेडियम भन्नुहोस्, त्यो खालका निकेलहरू, यो खालका धातुहरूको चाहिँ त्यसमा लिस्टिङ गरेर कारोबार गरेर सट्टेबाजी मात्र हुने हो, नेपालले ठुलो लाभ हासिल गर्न सक्दैन। तर नेपालमै उत्पादन हुने वस्तुको चाहिँ हामीले यदि त्यहाँ लिस्टिङ गरेर कारोबार गराउँछौँ भने भोलि के हुन्छ भने तरकारी बजारमा अहिले कालीमाटी तरकारी बजारमा जुन खालको विकृति हामी देख्छौँ ती कुराहरू पनि भोलि तपाईँको अन्तर्राष्ट्रिय कमोडिटी बजारमा हाम्रो जुन लिस्टिङ छ तरकारीका भाउ त्यही अनुसार चाहिँ तपाईँको यो स्पोर्ट मार्केटमा साथीको फिजिकल मार्केटमा पनि त्यही अनुसार प्राइस चाहिँ डेराइभ हुन्छ। कोही पनि कृषि ठगिन पाउँदैनन्। कृषकले अनलाइनबाटै हेर्न सक्छन् तपाईँको आज तरकारी बजार अथवा तपाईँको नेपालभरि अन्तर्राष्ट्रिय रूपमा यो तरकारीको भाउ यति छ भन्ने उनीहरूले थाहा पाएपछि त्यहाँ बिचौलियाले उनीहरूलाई चाहिँ ठग्ने अवस्था रहँदैन। त्यसकारण हामीले कृषि फोकस गरेर नै यो वस्तु विनिमय बजारलाई अघि बढाउनु जरुरी छ। त्यसको लागि गोदामहरूको संयन्त्र चाहिँ अपरिहार्य छ। गोदामहरूको संयन्त्र पनि सँगसँगै त्यसका लागि पनि त्यसको पूर्वाधार खडा गर्ने गरी चाहिँ काम अघि बढाउनु पर्छ।
र यो कमोडिटी बजारलाई म यहीँ रोक्न चाहेँ, हामीसँग एकदमै थोरै टाइम छ, तपाईँ पनि एकदम व्यस्त हुनुहुन्छ। र अब अलिकति सेयर बजार र अलिकति एनसेलको प्रकरण थोरै थोरैमा तपाईँलाई म सोध्न चाहन्छु।
हजुर,
अहिलेको अवस्थामा सेयर बजारमा किन यस्तो उतार चढाव देखिराखिएको छ, के लाग्छ यहाँलाई?
अब यो सेयर बजारको उतार चढाव चाहिँ नियमित प्रक्रिया हो। त्यसपछि अब अहिले त बजारमा अलिकति नियमित रूपमा बजार एकदमै करेक्सनको करेक्सन मात्र भइरहेको अवस्था छ। यो किन करेक्सनको अवस्था देखियो, किन सधैँ तपाईँको बजार चाहिँ माथि बढ्न सकेन भन्ने खालको लगानीकर्तामा जुन स्ट्यान्स रहन्छ, त्यो कारण चाहिँ मूल कारण यो फन्डामेन्टल टेक्निकल कम्पनीहरूको चाहिँ विश्लेषण र प्राविधिक कारणले कम्पनीहरूको अवस्था नराम्रो भएको कारणले भएको होइन। वास्तवमा भयो के भन्नुहुन्छ भने यो पुँजी वृद्धिको चाहिँ जुन ब्याङ्क वित्तीय संस्था मेजर सेयर चाहिँ तपाईँको लिस्टिङ भएका कम्पनीहरू ब्याङ्क वित्तीय संस्था छन् र ती ब्याङ्क वित्तीय संस्था र इन्सुरेन्स कम्पनीहरूको पुँजी वृद्धिको लागि जुन नियामकले योजना ल्यायो, यो चाहिँ राष्ट्र ब्याङ्क र बिमा समितिले, त्यो चाहिँ तपाईँको योजना एउटा बेकानुन रूपमा चाहिँ त्यसलाई समाधान गर्दाखेरिमा एकदम हठात रूपमा त्यो पुँजी वृद्धि गर्दाखेरि के भयो भन्नुहुन्छ भने ब्याङ्कमा सेयरहरू जति थिए त्यो सेयरको 4 गुणासम्म वृद्धि भयो। अब तपाईँको 200 करोडको ब्याङ्क चाहिँ तपाईँको चाहिँ 800 करोड, अब अहिले त 1000 करोडको चाहिँ यो तपाईँको बनिसकेको स्थिति 10 अर्बभन्दा माथिको, अब अहिले एउटा ब्याङ्कको मर्जर भएर 20 अर्बभन्दा माथि चिट्टा पुँजी पुगेको स्थिति छ। यो हुँदाखेरि के भयो भन्दा स्वाभाविक रूपमा त्यो ब्याङ्कको सेयरको सङ्ख्या मात्रै वृद्धि भयो, त्यसको बुक भ्यालुमा सङ्ख्या सेयरको वृद्धि भइसकेपछि के भयो भन्दा जहाँ सेयरको सङ्ख्या कम छ, सेयरको चाहिँ डिमान्ड छ, तपाईँको चाहिँ अब डिमान्ड चाहिँ हाई छ, सप्लाई चाहिँ कम छ भने त्यसको भाउ बढ्ने हो। अब अहिले सेयर बजारमा तपाईँको सेयर चाहिँ प्रशस्त मात्रामा सबैको हात हातमा भयो, सेयरको चाहिँ तपाईँको चाहिँ सप्लाई चाहिँ धेरै भयो, डिमान्ड चाहिँ कम भयो। यो रेसियोले गर्दाखेरि तपाईँको बजारमा यो खालको प्रभाव देखिएको हो। अब नाफाको हिसाबले पनि तपाईँको पुँजी 4 गुणाले बढे पनि नाफा 4 गुणाले त एकैचोटि त बढ्दैन त्यसपछि, त्यसकारण त्यो नाफा चाहिँ बढ्छ। अब टाइम लाग्छ, त्यो गुणात्मक रूपमा बिस्तारै वृद्धि हुने कुरा हो र स्वाभाविक रूपमा यी राम्रा कम्पनीका सेयरहरू क्रमशः उहाँहरूको पुँजीको बेस राम्रो भएपछि व्यापार विस्तार त्यही अनुसार गर्न सक्नुभयो भने फेरि ती कम्पनीहरूले राम्रो लाभांश दिने अपर्च्युनिटी रहन्छ र बिस्तारै बजार अब एउटा आफ्नो सस्टेन गर्दै ग्रोथ, एउटा सस्टेनेबल ग्रोथमा बिस्तारै जान्छ, तर केही समय चाहिँ लाग्ने देखिन्छ भनेपछि।
र यो बजार अबका दिनमा भने तत्काल बढ्ने छाँटकाँट चाहिँ देखिँदैन भनेपछि।
अब यो तत्काल बढ्ने भन्नाले के हो भन्दा केही नेचुरल, केही अब सीमित मात्रामा तपाईँको लाभांशहरूको कारणले अथवा अरू केही कारणले बढ्ने आफ्नो ठाउँमा छ, तर लगानीकर्ताको उच्च मनोबलले हुन सकेको छैन। हामीले सेयर बजार भनेको कस्तो हो भने बुक भ्यालुमा कारोबार हुने होइन। त्यहाँ बुक भ्यालु 100 रुपियाँ अङ्कित सेयरमा यो कम्पनी धेरै राम्रो छ भन्ने जब तपाईँको सेयर बजारका लगानीकर्तालाई विश्वास हुन्छ, उनीहरूले त्यसमा त्यो कम्पनीमा लगानी गर्दै जान्छन्, अर्को लगानीकर्तालाई झन् मनोबल बढ्छ, उसले थप पैसामा लगानी गर्दै गर्दै जाँदाखेरि 100 रुपियाँका सेयर 2000, 3000, 5000, हिजो अब स्ट्यान्डर्ड चार्टरका सेयरहरू 9000सम्म, अहिले पनि युनिलिभरका सेयरहरू हामी देख्न सक्छौँ, त्यो चाहिँ 20,000भन्दा माथिका रेटमा कारोबार छ। एउटा के हो भन्दा लगानीकर्ताको कन्फिडेन्सले प्राइस बढ्ने हो, अहिले कन्फिडेन्स छैन। र त्यो दोस्रो कुरा भनेको ब्याज दरको कारण हो। ब्याङ्कको ब्याज दर तपाईँको अब एउटा सिलिङमा राखिएको छ, ब्याज दरलाई क्यापिङ गरिएको छ, त्योभन्दा तल घट्न दिइएको छैन। बजारमा तपाईँको ब्याङ्कको ब्याज दर तपाईँले अहिले आफूसँग भएको पैसा ब्याङ्कमा लगेर राख्दा नै सजिलै तपाईँले 10%सम्म 12%सम्म तपाईँको चाहिँ अब मुद्दतीमा पाउने स्थिति छ भने अरू लगानी गर्ने कुरामा चाहिँ तपाईँको के हुन्छ भन्दा त्यसले डिस्करेज नै गर्छ। अब तपाईँको लाभांशको रेटभन्दा ब्याजको रेट, इन्ट्रेस्ट रेट हाई भएको सिचुएसनमा चाहिँ मार्केट त्यो भएर पनि तपाईँको चाहिँ अहिलेको सेयर बजार राम्रोसँग माथि जान नसकेको।
र सेयर बजारलाई पनि यहीँ थाती राखेर अलिकति एनसेल प्रकरणतर्फ केन्द्रित हुन चाहन्छु। एनसेललाई लाभ कर बापत 22 अर्ब 44 करोड 53 लाख रुपियाँ तिर्नुपर्ने ब्याजसहित भनेर जुन आएको छ कुरा, यो निकै विवादित जस्तो पनि देखिएको भनेर पनि आम नागरिकको बुझाइ छ। यसमा यो कर घटेर आउनुको कारण के हो, कानुनी प्रक्रिया के छ, यो विषयमा अलिकति हाम्रा श्रोतालाई प्रश्न बनाइदिनु।
यो तपाईँको प्रश्न मलाई एकचोटि फेरि एकचोटि
जुन यो एनसेल लाभ करको विषय छ सर, यसमा चाहिँ तपाईँको 22 अर्ब 44 करोड 53 लाख रुपियाँ ठुला करदाता कार्यालयले अस्ति बिहिबार जुन निर्धारण गरेर पत्र काटेको उल्लेख गरिएको छ ब्याजसहित।
हजुर हजुर। अब यो एनसेलको सन्दर्भमा चाहिँ दिवेशजी अब कस्तो छ भन्नुहुन्छ भने एनसेलको नेपालमा सोनेरा त्यो चाहिँ तपाईँको उसको होल्डिङ कम्पनी थियो, त्यसले सोनेराले आफ्नो भएको सेयर चाहिँ उसको चाहिँ तपाईँको एक्जिएटा, मलेसियाको एक्जिएटालाई जब बिक्री गर्यो, यो बिक्री हुँदाखेरि उनीहरूले के गरे भन्दा डाइरेक्टली सेयर बेच्नुभन्दा पनि त्यसमा एउटा होल्डिङ कम्पनी, एउटा तपाईँको कर्पोरेट, एउटा तपाईँको स्पेसल पर्पजको लागि एउटा भेहिकल खडा गरेर त्यो कम्पनी मार्फत तपाईँको रेनोल्ड होल्डिङ्स भन्ने कम्पनी मार्फत चाहिँ तपाईँको त्यसको रेनोल्ड होल्डिङ्सले नेपालको सम्पूर्ण सेयर, यहाँ भएको एनसेलको सेयर होल्डिङ गर्थ्यो र त्यो सेयर चाहिँ टोटल 100% तपाईँको एनसेलको एक्जिएटा युकेलाई चाहिँ बेच्ने काम भयो। यसरी डाइरेक्टली यहाँको एनसेलको सेयर भन्दा पनि अप्रत्यक्ष रूपमा एनसेललाई होल्ड गर्ने जुन प्यारेन्ट कम्पनी थियो त्यो प्यारेन्ट कम्पनीको सेयर नै बेच्ने काम गर्यो र बिचमा स्पेसल पर्पज भेहिकलको रूपमा चाहिँ रेनोल्ड होल्डिङ्स जुन थियो, रेनोल्ड होल्डिङ्सको सेयर एनसेलको एक्जिएटा युकेलाई बेच्ने क्रममा जुन खालको पुँजीगत लाभ हासिल भएको थियो त्यसको चाहिँ लाभ कर चाहिँ यथेष्ट रूपमा नबुझाएको विषयको यो विवाद। अब यो विवादमा सर्वोच्च अदालतबाट बृहत पूर्ण इजलासले नै यसमा दुई पटक फैसला गरेको स्थिति छ। अब पहिलो फैसला चलेन्द्र शमशेर दयाला श्रीमानको इजलासबाट, त्यो पनि पूर्ण इजलासबाट भएको फैसला हो। अब सामान्यतया चलन के छ भने कानुन बमोजिम बृहत पूर्ण इजलासबाट एकचोटि आदेश भइसकेपछि त्यो आदेशकोलाई प्रत्यक्ष प्रभाव पर्ने गरी पुनः त्यो मुद्दा दोहोऱ्याएर त्यहाँ हेर्ने अथवा पुनरावलोकन गर्ने भन्ने व्यवस्था छैन। अब नागरिक समाजका अभियन्ताहरू विशेष गरी अब सुखदेव खत्री, द्वारिकानाथ ढुङ्गेलजीहरूले गएर जुन मुद्दा जुन उठाउनु भएको थियो त्यो मुद्दामा कायम हुन भएको र त्यो निर्णय चलेन्द्र शमशेर श्रीमान लगायतको चाहिँ बृहत पूर्ण इजलासबाट भएको आदेशको प्रतिकूल हुने गरी र 18 अर्ब रुपियाँ चाहिँ कर घट्ने गरी अस्ति भदौ 9 गते फेरि तेजबहादुर केसी श्रीमानको अर्को इजलासबाट त्यस्तै गरी बृहत पूर्ण इजलास अर्को 5 जनाको खडा गरेर यो खालको चाहिँ आदेश भएको छ।
अनि के भएर फेरि पुनः भयो त अमृत? हजुर।
अब यो नेपालमै यो पहिलोचोटि सर्वोच्च अदालतबाट यसरी प्यारलली एउटा बृहत पूर्ण इजलासबाट भएको फैसलाको अर्को बृहत पूर्ण इजलासले त्यसलाई प्रभावित तुल्याउने गरी त्यसको मेरिटमा चाहिँ प्रवेश गर्ने गरी अब दोस्रो आदेश भएको छ। यो चाहिँ अरू रेयर केस हो। यस्तो अरूको केसमा अरूले भयो यसरी अरू कम्पनीको हकमा यसरी सजिलै यो चाहिँ दर्ता गर्न सक्ने अथवा यो प्रकृतिबाट आदेश गराउन सक्ने स्थिति हुँदैन थियो। यो वास्तवमै यो अध्ययनको विषय हो। नेपाल बार एसोसिएसनले पनि यो फैसला चाहिँ आफैमा अध्ययनको विषय हो। यो विवादास्पद फैसला भएको छ। दुईटा फैसला सर्वोच्चको आफैमा बाजिएको स्थिति छ भनेको स्थिति छ। अझ रोचक कुरा चाहिँ के छ भने नेपालमा यसरी आफ्नो 18 अर्ब रुपियाँको कर चाहिँ घट्ने हिसाबको फैसला गराइसकेको, आदेश गराइसकेको स्थितिमा र उसले एनसेलले जुन खालको करमा उसले आफ्नो दाबी गरेर मुद्दामा गएको थियो त्यसमा एउटा उपचार कानुनी पाइसकेको स्थितिमा फेरि यही विषयलाई विश्व ब्याङ्क अन्तर्गत तपाईँको International Centre for the Settlement of Investment Disputes भन्ने आइसिएसआइडी छ। आइसिएसआइडीमा पनि त्यहाँ चाहिँ यो फाइल रजिस्टर गरिराखेको स्थिति छ र आर्बिट्रेसनको लागि त्यहाँ अहिले यति बेला पेन्डिङ स्थितिमा छ त्यो मुद्दा र नेपाल विरुद्ध लगानीकर्ताको आर्बिट्रेसनको लागि पनि यो अन्तर्राष्ट्रिय लगानीकर्ताको फोरममा पनि यो वर्ल्ड ब्याङ्कको फोरममा चाहिँ त्यहाँ पनि मुद्दा दायर गरिरहेको स्थिति छ एनसेलले यति बेला।
झन् भनेपछि यो एनसेलको जुन यो घटाएर फैसला पूर्ण इजलासले फेरि जुन कानुन
अब त्यसले गर्दा हजुर अब यो आइसिएसआइडीको यो जुन केस छ उहाँ तपाईँको आइसिएसआइडीमा दायर गरिएको विवाद, यो विवादको सन्दर्भमा चाहिँ नेपाल सरकारले प्रत्यक्ष रूपमा आफ्ना स्पष्ट दृष्टिकोण र यसका लागि आवश्यक तयारी राम्रोसँग जुन गर्नुपर्ने थियो त्यो चाहिँ पर्याप्त हुन सकेको देखिँदैन। भोलि यो विवादमा तपाईँको राम्रो तयारी र नेपाल सरकारले स्ट्यान्ड लिन नसक्ने स्थिति बनायो भने चाहिँ त्यसमा फेरि के हो भन्दाखेरि अब प्राइभेट पार्टीलाई नै अलिकति फेभर गर्ने ट्रेन्ड देखिन्छ आइसिएसआइडीको। त्यो हुँदा नेपाल सरकारलाई उल्टो तपाईँको यो हेफ्टी एमाउन्टमा चाहिँ तपाईँको क्षतिपूर्ति तिर्नुपर्ने खालको अवस्था पनि सिर्जना हुनसक्छ। त्यसका लागि चाहिँ उचित रूपमा कर्पोरेट सेक्टरका विज्ञ, कानुन व्यवसायी लगायतसँग सबै एउटा परामर्शसहित नेपाल सरकारले एउटा चाँडै यस विषयमा चाहिँ पहल गर्नुपर्ने देखिन्छ दिपेशजी।
अमृतजी, आज हामीलाई अमूल्य समय यहाँले उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद दिपेशजी, तपाईँलाई पनि मलाई अब आफ्ना विचारहरू राख्न यहाँको प्रतिष्ठित मिडियाबाट यो अवसर दिनुभयो, धन्यवाद यहाँलाई।
धन्यवाद। र उहाँ हुनुहुन्थ्यो अमृत खरेल, कानुन विज्ञ पनि हुनुहुन्छ उहाँ र कमोडिटी बजार साथसाथै सेयर बजार साथसाथै अलिकति कानुनी पाटोमा जुन अर्थतन्त्रको विषयवस्तुमा पनि उहाँ कानुनी पाटोमा विज्ञ हुनुहुन्छ। उहाँसँग आज हामीले विशेष गरी कमोडिटी बजार के हो, कमोडिटी बजारमा कसरी लगानी गर्ने र कमोडिटी बजारमा लगानी गर्दा के के कुरामा फाइदा पुग्छ भन्ने विषयवस्तुमा पनि कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम बीज विशेषको समय पनि सकिसकेको छ। पुनः कार्यक्रम बीज विशेष लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि प्रविधिमा साथ दिने मित्र नवीनजीलाई विशेष धन्यवाद दिँदै म दिपेश पनि आजको बीज विशेषबाट बिदा चाहन्छु। सुन्दै गर्नुहोला बीज FM 94.9। नमस्कार।